यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला।
हामीले अब धेरै कुराहरू प्रेजेन्टेसनमा आइसक्यो, भिडियोमा आइसक्यो, म त्यही कुरालाई दोहोऱ्याउनतिर लागिनँ। हामीले यो एउटा प्रयास यस वर्ष गर्न पाइयो भनेदेखि अर्को वर्ष सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट यसको लागि बजेट नै व्यवस्थापन गरेर हामीले अर्को वर्ष तत्त निकायबाट यस्ता कार्यक्रमहरू गर्न पाइन्छ र गर्न सकिन्छ भनेर यो कार्यक्रम यस वर्ष हतार हतार गरेर हाम्रो टिममा पनि धेरै मन्त्रालयभित्र पनि भ्याइँदैन कि सकिँदैन कि भनेर भन्दै गर्दा मैले अलि सुरुदेखि नै भनेको समय र खर्चको बारेमा कुरा नगरौँ, त्योभन्दा बाहेक तयारीमा लागौँ भनेर मैले सुरुमा पनि भनेको थिएँ। त्यस कारणले यस्ता कार्यक्रमहरूले अघि नै भिडियोमा भनिएको जस्तो साथीहरूले सुनाउनु भएको जस्तै हामीले यो कार्यक्रम आयोजना गरेर दसौँ हजारलाई रोजगार सिर्जना गरिहाल्छौँ भन्ने त्यो सूचना दिन खोजिरहेका छैनौँ। हामीले यो सूचना दिन खोजिरहेका छौँ कि नेपालको उद्योग मन्त्रालयमा कति उद्योगहरू दर्तामा छन्, नेपालको कम्पनी रजिस्टर कार्यालयमा कति कम्पनीहरू दर्तामा छन्, ती कम्पनीहरू के उद्देश्य लिएर दर्ता भएका छन्, ती कम्पनीहरूमा नेपाली रोजगारीको खोजीमा रहनुभएका नेपाली नागरिकहरूको एक्सेस कस्तो छ, उहाँहरूलाई कसरी एक्सेस गराउन पाइन्छ। हामीले उद्योग वाणिज्य महासङ्घ सुन्छौँ, चेम्बर अफ कमर्स सुन्छौँ, हान सुन्छौँ, तान सुन्छौँ, धेरै सङ्घ संस्थाहरू, धेरै एसोसिएसनहरू सुन्छौँ। तर ती एसोसिएसनहरूमा कसरी हामी जोडिन सक्छौँ त? ती एसोसिएसनमा जोडिएका कम्पनीहरूसँग हाम्रो एक्सेस कसरी हुन्छ त? यसमा चाहिँ प्राइभेट क्षेत्रबाट, निजी क्षेत्रबाट थुप्रै मेरो जब लगायत थुप्रै चाहिँ जब पोर्टलहरू पनि छ। ती जब पोर्टलहरूमा हामी कसरी एक्सेस हुन सक्छौँ त? हामीले चाहिँ इन्टरनेटमा अझै फ्रेन्डली नभएको, प्रविधिमा अझै फ्रेन्डली नभएको साथीभाइहरूलाई, ती नेपाली नागरिकहरूलाई चाहिँ कसरी जोड्न सक्छौँ त भन्ने यो किसिमको एउटा वातावरण त्यहाँबाट सिर्जना गर्न सकौँ कि जसले गर्दाखेरि चाहिँ अहिले प्रदेश स्तरीय भयो, अर्को पटक हामी जिल्लामा पुग्न सकिन्छ कि त्यसपछि स्थानीय तहमा पुग्न सकिन्छ, जसले गर्दाखेरि नजिकै गएर यस्ता सूचनाहरू पाउन सकियोस्। र हामीले देख्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा यसले त्यति धेरै ठुलो बेनिफिट नहुन सक्छ। तर म तपाईँहरूलाई के एउटा अनुरोध गर्न चाहन्छु भने एकजनाले रोजगारी गरेर अहिले पनि हाम्रो देशमा 4-5 जनाले परिवार पाल्नुपर्ने अवस्था आज पनि हामीसँग छँदैछ। त्यस कारणले त्यसरी काम गर्दै गर्दाखेरि हामीले त्यो एकजना मान्छेले रोजगारी पाएर 4 जना पालिनुपर्ने अवस्थामा त्यो एकजना मान्छेबाट ती अरू मान्छे पनि आश्रित छन् र ती आश्रित भएका मान्छेहरूलाई पनि अब हामी कसरी बिस्तारै हामीले चाहिँ यो क्षेत्रमा उहाँहरूलाई पनि बुझ्ने बुझाउन सकिन्छ र साना ठुला जागिरहरूमा उहाँहरूलाई कसरी लगाउन सकिन्छ। हाम्रो अबको प्रयास भनेको सिपमूलक तालिम नै महत्त्वपूर्ण हो। यसमा हामी धेरै बहस गरिरहेका छौँ अनि जानिसके पछाडि कमसेकम जानियो भने त्यसपछि यो देशमा बस्न पनि र विदेशमै जानु पर्दाखेरि पनि हामीले जानेर जाँदाखेरि चाहिँ केही न केही बेनिफिट हामीलाई हुन्छ, दुर्घटनाहरू कमी हुन्छ। अनि त्यसले गर्दा हामीलाई चाहिँ रोजगार सिर्जना गर्नलाई चाहिँ हामीले देख्दाखेरि अगाडि फ्रन्टमा थोरै देखे पनि त्यसको पछाडि त्यसको सञ्जाल एकदमै ठुलो हुन्छ। त्यस कारणले हामीले यसपटक गर्ने यो कार्यक्रमले पनि धेरै ठुलो प्रभाव पार्छ यो समाजको लागि भन्ने हाम्रो बुझाइ छ। र यसले सुरुवात गर्न पायो भने फेरि पनि म दोहोऱ्याएर भन्छु, धेरै क्षेत्रमा फैल्याउनको लागि अर्कोचोटिलाई चाहिँ यो एउटा चाहिँ स्टार्टिङ पोइन्ट हुनसक्छ भनेर हामीले चाहिँ यसलाई हतार हतार गरेर गर्न खोजेका छौँ। छुटेका साथीहरूलाई म पटक पटक भन्ने गरेको छु, छुट्नुभएका सङ्घ संस्था, छुट्नुभएका साथीभाइहरू आइदिनु होला, श्रम मन्त्रालयमा आइदिनु होला। कृष्ण भूषालजीले हाम्रो यहाँ फोकल पर्सन मन्त्रालयमा कृष्ण भूषालजी हुनुहुन्छ, उहाँलाई सम्पर्क गरिदिनु होला, मेरो सचिवालयमा सम्पर्क गरिदिनु होला। सचिवज्यू लगायत हामी सबै टिमले सहयोग गर्न हामी तयार छौँ। र हाम्रो 1141 जुन श्रमाधान कल सेन्टर छ त्यहाँबाट पनि हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ। र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ, जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने, अनि रोजगारको खोजीमा रहेका नागरिकले पनि कस्तो चाहिँ रोजगारदाता कम्पनी छ भनेर त्यही रोजगार ब्याङ्कभित्र गएर खोजेर पाउने। हामी त्यो एउटा ड्रिमी प्रोजेक्टमा काम गर्न खोजिरहेका छौँ। मन्त्रालयले त्यसमा अगाडि बढिसकेको छ। आउने वर्षमा बजेटमै हामीले यो राखिसकेका छौँ, नीति तथा कार्यक्रममा यो आइसकेको छ। त्यस कारणले निजी क्षेत्रका साथीहरू पनि जो छुट्नु भएको छ, म उहाँहरूलाई यही आजै यही चाहिँ कार्यक्रमबाट म उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। छुट्नु भएको कोही छ र हामीले चाहेर छुटाएका छैनौँ, त्यस कारणले छुटेका साथीहरूलाई पनि जोडिदिन अनुरोध गर्न चाहन्छु। सातै प्रदेशका प्रदेश हेर्नुहुने मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, सातै प्रदेशका सचिवज्यूहरू, सातै प्रदेशका चाहिँ सम्बन्धित तत्त निकायका सम्पूर्ण नागरिकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। यो मन्त्रालयले सुरुवात गरेको एउटा पोइन्ट मात्रै हो, एउटा थोप्लो मात्रै हो। नेक्स्ट इयरमा हरेक प्रदेशले कार्यक्रम गर्न सकोस्, मेरो शुभकामना छ। यो एउटा सुरुवात हो। यसले रोजगारदाता र रोजगारको खोजीमा रहेको नागरिकलाई जोड्ने एउटा पुलको काम विशेष गरी त्यो हो। यसले कतिजना मान्छेलाई रोजगारी सिर्जना गर्यो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन, तर यसले गरेको त्यो प्रयासबाट जति धेरै हामीले सूचना पठाउन सक्यौँ र जति धेरै जानकारी गराउन सक्यौँ, त्यसले चाहिँ अवश्य पनि रोजगारी सिर्जना गर्छ। अवश्य पनि रोजगारदाताहरूलाई आफूलाई कस्तो चाहिँ तपाईँको कामदार चाहिएको छ उहाँहरूले भन्न सक्नुहुन्छ। थियो भने बाहिरबाट तपाईँको भ्यालीभन्दा बाहिरबाट काठमाडौँ आउने अनि त्यो भिसा नआउन्जेलसम्मलाई काठमाडौँमा काहीँ न काहीँ गएर चाहिँ एउटा अल्झिएर 2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष काम गर्ने अनि भिसा आउने बित्तिकै बरु चाहिँ 15 दिनको 1 महिनाको आफ्नो तलबै छोडेर विदेश जाने, यो ट्रेन्ड बढेर गएको अवस्था छ। यसलाई रोक्नका लागि हामी त सन्तुष्ट हुनु पर्यो। पहिला त काम गर्ने मान्छे सन्तुष्ट हुनु पर्यो। त्यो सन्तुष्ट हुनको लागि र सन्तुष्ट हुने गरी चाहिँ त्यो रोजगारदाताले तपाईँ हामीलाई त्यो प्रयोग गर्नको लागि, रोजगार दिनको लागि पनि हामीले चाहिँ आफूसँग सिप पनि चाहियो भने यस्ता कार्यक्रमहरूले चाहिँ यो सूचना दिन सकिन्छ भन्ने चाहिँ हाम्रो महत्त्वपूर्ण प्रयास भएको हुनाले म यहाँहरूलाई फेरि पनि भने, यहाँहरूको आजको यो हरेक पटक यहाँहरूको उपस्थिति, यहाँहरूको प्रयासप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
श्रमाधान रोजगार मेलाबारे थप जान्न र सहयात्री बन्न हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरू मार्फत पनि जोडिनुहोस्। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।